दामी देखिन्छ यहाँबाट देखिने दृश्य क्या, पारी पारीको मजाको देखिन्छ। हो त्यो होला ठुलो होइन? अनि यहाँ भुइँमा राखेको हेर त कत्रो छ यो।
त्यो त झन् कसिलो।
यो हौ तल फेदको यो। पातलो मिठो रहेछ है।
नुन लागेन।
र यहाँ मेरो सब्सक्राइबर होइन भ्युअरसँग भेटेर खुसी लाग्यो आज, एकदम खुसी लाग्यो। सञ्जय भाइलाई स्वागत हाम्रो युट्युब च्यानलमा।
के म चाहिँ अब क्या तपाईँलाई यहाँ आयो भने चाहिँ भेट्ने इच्छै थियो क्या मेरो चाहिँ है।
ए हजुर।
जस्तै भन्नु पर्यो। पहिला त 150 60हरूमा पाउँथ्यो नि, 160तिर।
अहिले बढेको।
बाटो यस्तो छ साथीहरू, हामी जाने चाहिँ अब यो चाहिँ यहाँ बाटो चाहिँ अब गाडीहरू कुद्दैन होइन। यहाँबाट ओह्रालो झरेपछि मेची खोला पुगिन्छ, तल मेची खोला। अनि मेची खोलाबाट चाहिँ उकालो लाग्नुपर्छ। मेरो गाउँ देख्दैछ यहाँबाट। मेची खोलाको पानी है साथीहरू, यो चाहिँ हाम्रो सिमाना छुट्याउने खोला मेची खोला। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई हार्दिक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानलमा। अहिले चाहिँ भने बिहानै छ, एकदम मजाको तिरमिराउँदो घाम लागेको छ, सुन्दर छ मौसम। कतै हिँड्न लागेको छौँ हामी, कतै भन्दाखेरि पनि यो पारिपट्टि हामी चाहिँ बोर्डरमा बस्छौँ नि त, त्यो कारण गर्दा हामी इन्डियापट्टि जाँदैछौँ आज फेरि। टुरको लागि भन्दा पनि केही सामान खरिद गर्नु छ, त्यसको लागि हामी जाँदैछौँ। आज चाहिँ छोरीले चाहिँ घर रुङ्ने भनेको छ, ऊ चाहिँ नजाने अरे होइन। अनि हामी दिपा र म चाहिँ हामी जान्छौँ त्यता गएर। अनि विशेष गरेर म चाहिँ आज जानुको कारण चाहिँ मेरो यो फुलको पटहरू सकिएछ क्या, अनि नेपालपट्टि जाँदा पनि हुने थियो, तर हामी चाहिँ त्यतातिर जान्छौँ, त्यता अलिकति सरल पर्छ। त्यस कारणले गर्दा हामी त्यहाँबाट चाहिँ हामी धेरै होइन थोरै प्लास्टिकको अलिकति पट, त्यस पछाडि अलिकति त्यो रातो पटहरू पनि ल्याउनु छ, त्यसको लागि हामी जाँदैछौँ। यहाँ मेरो अलिकति नर्सरीमा भएको, नर्सरी त होइन, मेरो त्यो नर्सरी राखेको चाहिँ मसिनो मसिनो प्लान्टहरू, त्यसलाई मैले सार्नु थियो क्या, त्यो भएर ल्याउनु छ, त्यसको लागि हामी जाँदैछौँ। हाम्रो भिडियोलाई अन्तसम्म हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि हामी जाँदाखेरिको अब त्यो दृश्यहरू तपाईँले थोरै थोरै देख्नुहुनेछ। बाँकी के के चाहिँ हामी कैद गर्छौँ त्यो चाहिँ अब समयले नै बताउँछ होइन। हामी जाँदै गर्छौँ र जाने क्रममा देखिएको कुराहरू हजुरहरूलाई हामी देखाउनेछौँ। अहिलेलाई भने हामी अगाडि बढ्छौँ। यो घाम चाहिँ कति बेलासम्म लाग्ने हो हामीलाई थाहा छैन। जे होस् घाम लागिरह्यो भनेदेखि चाहिँ हिँड्नलाई सजिलो अनि दृश्यहरू कैद गर्न पनि सजिलो हुन्छ। दिपाले यहाँ रेडी भइसकिसक्यो। छोरी चाहिँ अहिले भर्खर भर्खर उठेर भित्र ओछ्यानहरू मिलाउँदै होला। हामी चाहिँ अब लाग्छौँ। घाँसपात खोलेपात गर्दाखेरि यति बेला भयो है साथीहरू। छोरी गएको होला हामी, ल हिँड, ल घर रुङ्दै गर्नु, हामी माथि सिक्किम दिदीलाई पनि भनिदिन्छौँ नि, ल दिउँसो आउनुहुन्छ ल।
अब आउँछ नि।
लु जाउँ। अनि झोला बोकेन, ठुलो झोला?
यहाँ यसमा।
ए तिम्रो साइड ब्याग, लु जाउँ हिँड।
लुगा
ल हामी लाग्यौँ। अब चाहिँ उकालो बाटो अलिकति छ, तेर्सो बाटो, त्यस पछाडि हामी चाहिँ अनि चाहिँ गाडीमा चढेर जानुपर्छ केही परसम्म, केही माथिसम्म। अनि पुग्छौँ, सपिङ गर्छौँ, फर्केर आइ पनि हाल्छौँ। आज अलिक चाँडो चाँडो आउनु छ, नानी एक्लै छ घरमा। पर्दैन हौ, आइ त हाल्ने हो। यत्तिकै घाममा जानु पाए त मजा आउँथ्यो नि, पानीमा चाहिँ हिँड्नु अप्ठ्यारो नि त हौ। त्यस्तो क्लियर देखिरहेको छ आज। उकालो बाटो हिँड्नु मजा आउँछ, पानी आएको थिएन भने चाहिँ मजा आउँछ। पानी चाहिँ हो भने चाहिँ जिउ सब भिजाएपछि। मैले त बरु रेनकोट बोकेको भए हुन्थ्यो होला हौ।
हिँड्दा गर्मी भयो, हामी चाहिँ बाटो हिल्लो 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 बाटोमा आइपुगेको छौँ। हिँड्नलाई त सजिलो छ, गाडीहरूलाई चाहिँ एकदम 2-4 दिन पछाडि चाहिँ अवरुद्धै हुने रहेछ। बाटोमा पानी यत्रो बगेको छ अनि हेर हौ, ढुङ्गा चिप्लेलाई खोला पनि तरियो है। अब खोला भनेको चाहिँ यो चाहिँ हाम्रो घर आसपासकै खोला हो, अर्को 2-3वटा खोला तर्नुपर्छ अब, खोला खोल्ची अनि मात्रै पुगिन्छ गाडी भएको ठाउँमा। कस्तो मजाको छ नि साथीहरू, पारी पारीको दृश्यहरू। यता चाहिँ अलिकति अँधेरो अँधेरो भएछ, यता त राम्रो दृश्य देखिराखिएको छ क्या। हामी चाहिँ अहिले हिँडेर यहाँ आइपुगेको छौँ, आनन्द भइरहेको छ घामले गर्दा। भरे चाहिँ पानीले कुट्छ होला फर्किँदा चाहिँ, अहिले त आनन्दै छ, कस्तो मजाको मौसम भइरहेको छ। जङ्गलमा आइपुगेको छौँ अहिले चाहिँ हामी। यहाँ विशाल जङ्गल छ नि साथीहरू, यो पनि अब सायदै काट्छ होला हौ, यहाँबाट काट्दै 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 ल्याउँदो रहेछ।
पहिला कस्तो थियो है यता जङ्गल, हिँड्नै डर लाग्थ्यो एक्लै, हिँड्नै डर
घना जङ्गल थियो नि यता, आनन्द हिँड्थ्यो यहाँ, मलाई मजा लाग्थ्यो जङ्गलमा। पछि कटुस फुल्दा कस्तो मजाको देखिन्छ यो ठाउँ। गर्मी भयो साथीहरू, आनन्द भयो गर्मीले चाहिँ। मलाई जति गर्मी भयो त्यति मजा आउँछ क्या। यहाँ खोलामा आइपुगेको छौँ, यो तेस्रो खोला हामीले काटेको, अब दुईवटा छ अझै काट्नु। अब चाहिँ हिँडेको फेरि, अनि मात्रै गाडीलाई हामी क्याच गर्न सक्छौँ। यहाँबाट पारीको दृश्य कति राम्रो देखिन्छ। अन्तु डाँडा हेर्नु साथीहरू, माथि कस्तो दामी देखिन्छ। यहाँबाट देखिने दृश्य क्या पारी पारीको मजाको देखिन्छ। चियाबारीहरू डाँडा काँडा,
लाग्थ्यो।
बादलको बुट्टा आकाशमा थोरै थियो भने त बुट्टा जस्तो देखिन्छ नि त है। ल हामी बल्ल आइपुगेको छौँ। अब चाहिँ मेची खोला पुग्न लाग्यो। यो खोला यहाँ पर एउटा खोला छ, त्यो तरेर चाहिँ परबाट चाहिँ हामी गाडी चढेर जान्छौँ। अब लगभग आइपुग्यौँ है साथीहरू। कत्रो भएछ खोला त हेर है। ल हामी चाहिँ यहाँ बजार आइपुगेको छौँ गाडीबाट, झन्डै झन्डै छोड्यो गाडीले होइन। अहिले यो गाडी चाहिँ सिलगढी जाने गाडी, सिलगढी जाने गाडी। यो त प्योर डल्ले खोर्सानी रहेछ हौ। ल हामी यहाँ आएको छौँ कमल बडाकोमा। मसिनो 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 मात्रै भन्दै यो त हो त्यो होला ठुलो होइन। अनि यहाँ भुइँमा राखेको हेर त कत्रो छ यो यो हौ तल फेदको, यो फेदको हेर त हो त्यो चाहिँ हेर न।
त्यो त झन् कसिलो,
गमला खरिद प्रक्रिया
यो त कत्रो छ नि,
हो।
मोल धेर जान्छ।
हामी यहाँ पट किन्दैछौँ कमल बडाको पसलमा। यहाँ हामी आइरहने पसल चाहिँ यो हो। खास त साइज त यो राम्रो छ नि, तर यो राम्रो होइन अरे त।
त्यो क्वालिटी राम्रो हुँदैन।
यो के च्यातिन्छ छिटो?
तिमी हरिकाले दिएको
यो चाहिँ लाग्यो भने चिरिन्छ,
ए त्यो यो चाहिँ
कस्तो राम्रो अरे हौ क्वालिटी।
यो त्यस्तो हुँदैन।
ए हो।
र त यत्रो पनि भन्दै हुनुहुन्छ।
ल हामी सपिङ गरेर यता जाँदैछौँ है। गाडीको ताती आयो,
अम्बकको बास्ना हौ, अम्बकको बास्ना आयो।
मिठो आयो। यहाँ चाहिँ दिपाले कपडा किन्दैछ है भाइको पसलमा। यहाँबाट निस्केर हामी खाजा नास्तातिर जाने हो। मिरिकको हामी चोक बजारमा छौँ अहिले। आज प्राय पसल बन्द हुँदो रहेछ नि त आज त। हाम्रो ग्लास उता त यही त रहेछ होइन।
कति खाने र
कि तातो छ? म खान त नखाँदा हुने होइन।
खानु भने त नखानु त्यो
अचार हाल्छ
नुन हाल्छ
तिमीलाई धेरै
धेरै
खाजा खान थाल्यौँ है साथीहरू हामी चाहिँ।
म खाइदिनु भयो तपाईँको अचार फेरि।
भयो
खाइ लगाएँ अब आउनु सक्नु
भेज मोमो
खायो भने
तातो मिठो रहेछ है,
नुन लागेन।
दामी मोमो, तातो तातो दामी छ।
मिठो छ। अब नानीलाई मिठाई किनेर जानु। चप्पल लानु थियो।
ए
त्यो बाटो
हामी यहाँ मिठाई किनिदिँदैछौँ है नानीलाई। यस्तो धेरै केकहरू कति मिठो मिठो रहेछ है।
केटाकेटीलाई थाहा हुन्छ, अन्त थाहै हुँदैन। अरू के पो भन्थ्यो, किन्डर जोय पनि पाउँछ यहाँ?
गर्ल्सहरूको छैन?
छैन अरे किन्डर जोय।
ए
अरू के पो भन्दै थियो त्यो एकजना?
यहाँ चाहिँ हामी मिठाई किन्दैछौँ नानीको लागि। अरू के भनेको थियो?
यति भनेको थियो होला हौ। किन्डर जोय यहाँ रहेन रहेछ, अरू यता किन्ने।
त्यो बनानाको चिप्स,
यो त्यो चिप्स पनि ल्याउन। कस्तो पिरो
पिरोबाट बनाना चिप्स पिरोबाट मिठो हुन्छ
पिरो खानेलाई त पिरो मिठो होला नि।
हो के हो? त्यो सादा पहेँलो पनि हेरौँ त भाइ।
त्यो पनि एउटा लगाइदिनु।
अब चाहिँ हामी फिर्दैछौँ है साथीहरू, यहाँबाट मिरिक बजारलाई छोडेर घरतिर लाग्दैछौँ। अब होइन, यहाँ हामी गाडी पर्खिरहेको थियौँ। एकजना हाम्रो भाइ, हाम्रो टेक्स्ट चाहिँ भइरहेको थियो होइन, सन्जोग खालिङ राई भनेर। भाइसँग ठ्याक्कै भेट भयो। मेरो कन्टिन्यू एकदम डेली भ्युवर्स हुनुहुँदो रहेछ उहाँ चाहिँ। भाइसँग भेट र यहाँ मेरो सब्सक्राइबर होइन भ्युवर्ससँग भेट भयो, खुसी लाग्यो आज, एकदम खुसी लाग्यो सन्जोग भाइलाई।
भेट पनि म
स्वागत हाम्रो युट्युब च्यानलमा।
के म चाहिँ अब क्या तपाईँलाई आयो भने चाहिँ भेट्ने इच्छै थियो क्या मेरो चाहिँ है।
ए हजुर,
अन्त म चाहिँ पारि आयो भने आउँ भनेर चाहिँ सोच्दै थिएँ मेरो है।
ए निस्किनु न, एकदम निस्किनुहोस् ल उता आउँदाखेरि।
तपाईँको त्यो हजुर, मलाई तपाईँको त्यो उयो साह्रो मन पऱ्यो क्या, तपाईँको त्यो घरको त्यो लोकेसनहरू छ नि।
ए हजुर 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 हजुर, ए ल आउनुहोस् है, एकदम आउनु निस्किँदाखेरि चाहिँ तपाईँ त्यहाँ ससुराली आउँदाखेरि ठ्याक्कै त्यहाँ अलिक मासतिर त हो मेरो त।
हजुर
ल आउनुहोस् न, त्यहाँ भाइहरूलाई लिएर आए पनि भयो, तपाईँ सबैले चिनाइदिइहाल्छ घर होइन।
हजुर, होइन म पनि तपाईँको घर त चिनेकै छु, चिनेको हो कि।
ए हजुर,
त्यही त बिचमा आयो भने चाहिँ म निस्कौँ भन्ने सोचेको नि त।
ए हवस् हवस्, हुन्छ हुन्छ, हेर्नुपर्छ। ल हामी यहाँ बस्दैछौँ अब गाडीमा। ल हामी गाडीमा जाँदैछौँ,
आज हामी नयाँ बाटो।
आज नयाँ बाटो जाँदैछौँ है साथीहरू हामी।
आउनुपर्छ। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। अब गाडी चाहिँ यसो तेर्सो लाग्छ। यता एउटा बस्ती छ होइन, हाम्रो निनीहरूको घर हो यतापट्टि, त्यतातिर लाग्छ। अब हामी चाहिँ यहाँबाट ओह्रालो जानुपर्छ हिँडेर बिस्तारै।
यहाँ दोकान रहेछ।
पारी हाम्रो गाउँ चाहिँ यो बादल उड्दै गरेको ठाउँ कस्तो मजाको देखिन्छ नि होइन। यो बाटो चाहिँ हामीले त हजुरलाई नयाँ बाटो देखायो क्या, कति मेरो भ्युवर साथीहरूले देख्नु भएको थिएन यो ठाउँबाट। यो म अहिले इन्डियाको भूभागमा छु, मेरो गाउँ चाहिँ नेपाल चाहिँ यतापट्टि बादल उड्दै गरेको ठाउँहरू पारी जुम गरेर देखाउन पाए पनि मेरो घर देखिन्थ्यो क्या। डाँडा अन्तु डाँडालाई चाहिँ बादलले को यो ढाकेको छ, बादलको क्याप ओढेर बसेको छ, श्रीपेज ओढेर बसेको छ। यहाँ चाहिँ एउटा सानो पसल चलाउनु भएको रहेछ। बबल गम किन न, सेन्टर फ्रेस चाहिँ हामी किन्छौँ। अब यहाँनिर दिपाली पानी खाँदैछ, तिर्खाले
कहाँ जानुभएको नानीहरू?
हामी बजार गएर आएको नेपाल घर चाहिँ।
चाहिँ
हजुर
गाडी ऊ पर जाँदैछु।
दैलो
कस्तो मजाको देखिँदो रहेछ नि, यतापट्टि गाडी जाँदैछ साथीहरू। ल यहाँ हामी पानी पनि पिउँदैछौँ अनि हामी सेन्टर फ्रुट कि सेन्टर फ्रेस बबल गम पनि किन्दैछौँ है।
हामी यस्तो नखानु न त्यसो
म खान्छु होला हौ, के होस् न खाँदिनँ म। तातो तातो ल्याउनु भनेको, तातो दिनु न, मलाई
ए यो अर्को दिनु न आन्टी, यो चाहिँ तातो रहेछ,
तातो
तातो अन्डा खानु मन लाग्यो।
यो चाहिँ मेरो तातो रहेछ।
पट्ट फुटेको रहेछ।
यहाँ अन्डा तासेर खाँदैछौँ। यता चाहिँ अझै यस्तो सेतो अन्डा पाउँछ क्या। यो के को अन्डा हो? यो फर्मको अन्डा भन्छ।
यो फ्रम
ए, सेतै हुन्छ कुखुरा पनि? ए हाम्रोतिर चाहिँ सेतो अन्डा पाउँदैन नि त,
सेतै
रातो
रातो।
नेपालमा रातो अन्डा पाउँछ।
त्यो चाहिँ उयसको होला, कोइलर।
फम्कै एउटा तर रातो हुन्छ।
त्यो चाहिँ कोइलर होइन, लेयर्स भन्छ, लेयर्सको अन्डा हो।
कोइलर ए
अब यो चाहिँ ब्रोइलरकै अन्डा होला हौ, यो ब्रोइलर कि के को हो?
ब्रोइलरकै हो यो।
ब्रोइलर कुखुराको अन्डा है साथीहरू यो।
अहिले यता कसरी गोटा पर्छ आन्टी? यो ट्रे नै किन्दा चाहिँ कसरी पर्छ
यो अहिले 200हरू पुगेको छ।
ट्रेको?
ए सस्तो हो नि है।
सस्तो नि उताभन्दा।
सस्तै भन्नु पर्यो। पहिला त 150 60हरूमा पाउँथ्यो नि, 160तिर।
अहिले बढेको।
धेरै समय पछाडि सेतो अन्डा खाएको। यो हेर्दा लोकल जस्तो छ, लोकल अन्डा होइन यो, यो फर्मको अन्डा। र अन्डा पनि खायौँ हामीले, फर्मको अन्डा धेरै पहिला खाएको थियो होइन। पहिला नेपालपट्टि बाटोघाटोहरू नपुग्दाखेरि, नेपालपट्टि चाहिँ यस्तो खालको त्यो व्यवस्था नहुँदाखेरि चाहिँ हामी इन्डियाको यो अन्डा खान्थ्यौँ क्या सानोमा। अनि आज चाहिँ त्यो सम्झनालाई मेट्नुको लागि पनि त्यो अन्डा खाएको। बाटो यस्तो छ साथीहरू, हामी जाने चाहिँ अब यो चाहिँ यो बाटो चाहिँ अब गाडीहरू कुद्दैन होइन। यहाँबाट ओह्रालो झरेपछि मेची खोला पुगिन्छ, तल मेची खोला। अनि मेची खोलाबाट चाहिँ उकालो लाग्नुपर्छ। मेरो गाउँ देख्दैछ यहाँबाट। अहिले अलिकति बादल खुल्यो होइन।
उताको बाटो
हेर्नुहोस् है साथीहरू, नयाँ ठाउँ लिएको छु मैले हजुरहरूलाई आज। यो पोस्टदेखि बिचबाट त्यहाँ माथि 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 बादल उडेको ठाउँमा मेरो गाउँ। अब कति बेला पो पुग्नु त्यहाँ। कस्तो दामी देखिँदो रहेछ हौ यो रुखको छेउबाट हिँडेको, कस्तो दामी देखिँदो रहेछ। यसो शिरीषको बोट कत्रो है।
आज त एउटा घोडा पनि भेट्दैनौँ त हौ हामी।
यो बाटो त घोडा मात्रै हिँड्छ नि साथीहरू, घोडामा भारी बोकाउने ठाउँ हो क्या यो चाहिँ बाटो। मेची खोला देख्नु थालेँ साथीहरू, ऊ तल ऊ त्यो मेची खोला तरेर चाहिँ यस्तो उकालो बाटो छ नि, त्यो बाटो कहिले पार गर्नु भइरहेछ। यहाँबाट कस्तो राम्रो देखिँदो रहेछ दिपा हिँडेको त। गयो ल,
यहाँ चाहिँ
ठ्याक्क दिन पनि खुल्यो।
आनन्द पो भयो हिँड्नलाई। मलाई त हिँड्न मजा लाग्छ हौ गाडीमा भन्दा त। जति सक्दो बाँचिन्जेल दुईवटा खुट्टाले हिँड्न पाऊँ, यही मलाई चाहिँ भगवान्ले आशीर्वाद दियोस् क्या। मलाई त्यत्रो धेरै सोख चाहिएन। यो दुईवटा खुट्टा चाहिँ सक्षम र सबल भइरह्यो भने म चाहिँ हिँडेरै वर्ल्ड एक्सप्लोर गर्न मन छ। हिँडेरै संसार त जित्न सकिँदैन, तैपनि जहाँ जहाँ पुग्न सकिन्छ त्यहाँ त्यहाँसम्म चाहिँ पाइला टेक्न पाए चाहिँ हुन्थ्यो क्या, आनन्द लाग्छ। ल अहिले चाहिँ हामी मेची खोला तरेर आयौँ। नेपालको भूमिमा ठ्याक्कै टेकेको छौँ। दिपा र म मिरिकबाट आउँदै गरेको होइन, उसले पनि नेपालको भूमि अहिले ठ्याक्कै टेक्यो। अब चाहिँ हामी नेपालमा छौँ। अघिसम्म हामी इन्डियामा थियौँ, हाम्रो छिमेकी देश भारतमा थियौँ। अब चाहिँ हामीले यो मेची खोला तरेर नेपालपट्टि आएको छौँ। अब हाम्रो बाटो यस्तो उकालो रहन्छ साथीहरू, यहाँबाट चाहिँ एकदम ठाडो उकालो छ, यसो उँभो जानुपर्छ क्या। यहाँबाट तेर्सो पनि छ तर बाटो लामो छ, त्यसैले हामी तेर्सो बाटो जाँदैनौँ। यहाँबाट चाहिँ तेर्सै तेर्सो गयो भनेदेखि चाहिँ अलिक लामो छ, तर यहाँबाट हामी उकालो जान्छौँ ठाडो।
के चिसो पानी भयो, नुहाउनु मन लाग्यो।
शीतल भयो मेची खोलाको पानी है साथीहरू। यो चाहिँ हाम्रो सिमाना छुट्याउने खोला मेची खोला। दिपाले चाहिँ यहाँ हात खुट्टा धुँदैछ, हात धुँदैछ, आनन्द भयो।
पानी खेलिरहनु मन लाग्यो नि।
अब झन् उकालो छ। यहाँ माथि आइपुगेको छु म चाहिँ, दिपा चाहिँ आउँदैछ। उकालो बाटो छ क्या अब चाहिँ, यो पारिबाट आएको होइन, खोला उ तल छ, दिपा यहाँ आउँदैछ। यस्तो उकालो बाटो छ है साथीहरू। हावा चल्दैछ र मात्रै ढुक्क छ, हावा चाहिँ चल्दैछ क्या। यो हावाले पत्ता हल्लाएको हेर्नु नि, यहाँ सरर हावा त चल्दैछ। आमा आनन्द भयो। उता फर्क त, आनन्द हावा चल्यो।
पहिलाको बाटो त माथिको रहेछ।
हामी आएको कहाँबाट हेर लु पारी, त पारीबाट आएको हामी। हेर्नु साथीहरू, उकालो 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 कहाँ माथि त्यो पर बिजुलीको पोलभन्दा माथिबाट आएको क्या, यहाँ आइपुगेको छौँ। आइया हो, उकालोले माऱ्यो। अब 20 मिनट हिँड्नुपर्छ घरसम्म पुग्नलाई। 20 मिनट पुग्दैन होला, आधा घन्टा लाग्छ। टाउको हल्लाउँदैछ यहाँ। 20 मिनट पुगिन्छ कि पुग्दैन? देख्नुभयो साथीहरू टाउको हल्लेको,
गले।
लाग्यो है उकालो भारी बोकेर माथि उभिरहेको छ दिपा चाहिँ। ओ ल हामी चाहिँ वारीपट्टि आएर पनि बिसाइरहेको छौँ, पारीपट्टिको दृश्य हेर्दैन, पारी पनि तुवालोले ढाकिसक्यो। यहाँ दुईजना बसिरहेको छ। हत्तु हैरान बनायो हौ साथीहरू। माथिबाट एकजना दाइ आउनु हुँदैछ, ओह्रालो आउनुहुँदैछ है।
कति वर्ष भयो नदेखेको, आउनुहुन्न नि त यता अहिले नि साह्रै।
थुप्रो भयो नि।
ए
अहिले म खत्री परिवार भनेको किस्ने, टेके, कुलबहादुर, बिरेक भयो टार्गेट माइला।
अँ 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 त्यसमा चाहिँ आउनुहुन्छ? ए
त्यहाँसम्म चाहिँ मलाई परै लाग्छ मान्दैन।
ल हामीले यहाँ कान्छा काकासँग भेट भयो, उहाँ चाहिँ इन्डियाको हुनुहुन्छ। फेरि तपाईँहरू आफैले यहाँबाट कल्पना गर्न सक्नुहुन्छ हामी इन्डिया र नेपाल बिचको सम्बन्ध कस्तो छ भन्ने कुरा। यो ओहोरदोहोर भइरहन्छ क्या, उहाँ चाहिँ पण्डिताइ गर्नुहुन्छ होइन,
के भयो टाउको बिरामी भयो कि
होइन नि काका, गलेर होला हौ, गलेर।
हाम्रोतिर आउनुहुन्छ विशेष दिपाहरूकोतिर। अनि उहाँ हाम्रोतिर पण्डिताइ गरेर चाहिँ फिर्नु हुँदो रहेछ भेट भयो बाटोमा।
होइन? अलिक कमजोरी कमजोरी देखेँ नि त मैले तपाईँ आउँदै त्यति बेला चाहिँ।
हामी इन्डिया र नेपाल बिचमा रगतको
होला।
त्यति बेलाको भए त
साइनो छ क्या,
अँ
अहिले त अलिक कमजोरी देखेँ।
अलिकति कुटनीतिक राजनीतिक
बुढी पनि भयो नि त काका।
मलाई बुढी त अहिले हुन्छ।
सरकारको पक्षमा जेसुकै होस्, भूगोलले अर्को देखाओस् या नदेखाओस्, तर हामी एक हौँ।
40 पुग्नु 40 पुग्नु
हो, 42-45 वर्षको भर्खर बेहुली भएर बिहा गर्दैछ।
वारी र पारीमा केही फरक छैन।
जाँदैछ है।
42-45 वर्षकोले होइन नि,
आयो भर्खर
हो त,
भर्खर बिहा गर्दैछ, बेहुली हुँदैछ।
बिहा गर्दैछ, म त बुढी भए जस्तो लाग्छ।
ल ल नानी,
लाग्नुहुने? हस् हुन्छ हुन्छ।
यो मुन्टो अररिएर नि बिजोग बनायो।
ए र त अप्ठ्यारो हिँड्नु हुँदैछ। ए र त
नयाँ पनि नआउने हो, यताउता कहीँ फर्किनु हुँदैन। लु नानी बिस्तारै जानु ल।
ए हुन्छ।
पिरो नभएको
यो मान्छे खाऊ, यो मान्छे खाऊ, बाबालाई पनि दिएको।
ओह मिठो हुन्छ नि। के यो चाहिँ केराको उयो है साथीहरू, यो केराको काँचो केराको चिप्स। यो चाहिँ पिरोबाट, उति चाहिँ नपिरो, पिरो नभएको भए खै कस्तो रहेछ एउटा टेस्ट गरौँ। ए केराको दाम्चा, ए दाम्चा अरे, काँचो केराको चिप्स कस्तो मिठो हुन्छ, मिठो हुन्छ है साथीहरू।
मेरो भान्जीले साह्रो खान्छ यस्तो।
दुईजना चाहिँ घर उनीहरू है। ल साथीहरू, अहिले चाहिँ घर आइपुगेर पनि एकछिन रेस्ट गरियो। आकाशमा गाडाङ गुडुङ गर्दै थियो, अहिले रोकिएको छ होइन। बाटोमा आउँदा अलिकति पानीले कुटेको, यहाँ माथि आइपुग्दाखेरि चाहिँ अलिक एकछिन चाहिँ भिजायो, तर छाता लगेको थियौँ, त्यस्तो भिज्नु चाहिँ भिजिएन र पनि शीतल चाहिँ भयो भनौँ न, किनभने उकालो आउँदाखेरि धेरै घाम लागेको थियो। अब आजको भिडियोबाट बिदा माग्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज चाहिँ हामीले यो पारी क्षेत्रबाट आएको क्या, पारीबाट सिधा यसरी ओह्रालो झरेर मेची खोलाबाट उकालो आएको। सधैँ चाहिँ हामी यता तेर्सोबाट जान्थ्यौँ नि त, जाँदा चाहिँ यताबाट गएको हो, आउँदा चाहिँ यताबाट आएको। पहिला हामी सानो बच्चामा चाहिँ यही बाटो हो हिँड्ने नै। अनि यहाँबाट चाहिँ हामी हेर्दाखेरि चाहिँ अब यतातिर नेपाल जाने कतै पनि बाटो खुलेको थिएन, यहाँबाट हेर्थ्यौँ। अनि पारीतिर गाडी कुदेकोहरू, एउटा गाडी त्यहाँ कुदेको देखियो भनेदेखि यहाँबाट हामी सबै परिवारै निस्केर हेर्थ्यौँ क्या। त्यति बेलाको जमानामा गाडी पनि नदेखेको हामीले, अनि हामी चाहिँ त्यो जमानाको मान्छे। अनि आज त्यो पाटोबाट आयौँ हामी। अनि आज जाँदाखेरिको र आउँदाखेरिको भिडियो तपाईँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। घरदेखि बाहिर गएर खिचेको दृश्य, लिएको दृश्यहरू तपाईँहरूलाई सायद मनपर्छ होला। सधैँभरि अब यो बाहिर गएको भिडियो पनि हामी ल्याइरहन सक्दैनौँ, किनकि मेरो स्कुलले गर्दाखेरि म भ्याउँदिनँ होइन। आज चाहिँ बाहिर गइएको थियो अनि खुसी लाग्यो, मौसमले हामीलाई साथ दियो आज चाहिँ। अहिले पनि घाम टनक्क लागेको छ क्या, घाम मजाले लागेको छ। यतातिर बादलहरू एकदम मजाले क्लियर आकाश छ, यतातिर आकाश क्लियर छ, या यता वाइट बादल चाहिँ यतातिरबाट चाहिँ अलिकति खतराको घन्टी बज्दैछ, यता चाहिँ कालो कालो बादल देखिँदैछ होइन। त्यो भएर एकैछिनमा पानी पनि पर्न सक्छ। सायद मलाई लाग्छ यो भेगमा ठुलो विशाल पानी परिरहेको छ अहिले पनि, किनकि कालो छ क्या यताको मौसम। आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। भिडियो कस्तो लाग्यो सायद मलाई लाग्छ भिडियो अन्तसम्म हेरेर चाहिँ मनोरञ्जन लिनुभयो होला भन्ने मलाई आशा लागेको छ। अनि तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति हामी सदा सर्वदा चाहिँ कुरेर बस्नेछौँ। तपाईँहरूको साथ सहयोगले नै हामी यहाँसम्म आइपुगेका छौँ। अनि भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभयो भन्ने आशाका साथ म यो भिडियोलाई चाहिँ, आजको भिडियोलाई चाहिँ म बन्द गर्न चाहन्छु। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अब हामी कपडा धुनु छ, नेपाली कपडा झिक्दैछ, म पनि यो कपडाहरू सबै धुनु छ, पसिनाले सबै भिजेको छ क्या। ल यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अन्तर्राष्ट्रिय टुर भयो आज होइन, इन्डियाबाट पुगेर चाहिँ सपिङ गरेर आयौँ, केही पनि ल्याएनौँ, अलिअलि गमलाहरू ल्यायौँ, त्यति नै हो। अनि नेक्स्ट भिडियोमा फेरि पनि यस्तै यस्तै कन्टेन्ट लिएर आउने नै छौँ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवाहरू सुनाइदिनु होला। नमस्ते अर्पण गर्न चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला। अहिले भने बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।